नमस्ते सबजनालाई, ह्याप्पी नाइस डे। अनि के छ हजुरहरूको दिन? लौ न है साथी हो, तपाईँहरू जतिजनाले पनि मेरो ढेँडो खाएको भिडियो फेसबुकमा कति माया गरिदिनु भएको छ, टिकटकमा कति माया गरिदिनु भएको छ होइन, जतिजनाले पनि मलाई माया गर्नुहुन्छ होइन, मलाई जतिजनाले पनि मनबाट चाहिँ होइन एकदम टच गरेर माया गर्ने जति पनि मेरो फेसबुकको साथी होइन, मेरो टिकटकको साथी जति पनि हुनुहुन्छ, अनि सबैजनाले मेरो यो युट्युब च्यानलमा पनि गएर भिजिट गरिदिनुहोस् होला। अनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला ल। किनकि तपाईँहरूको माया साथ सपोर्टले गर्दा म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू होइन, मनको कथा व्यथा हुन्छ नि त, हामी जति पनि दिदीबहिनी छ, दाजुभाइ छ, सबैको पीडाहरू चाहिँ अब पोख्दै जाने के छ र रमाइलो गर्ने हो नि त जिन्दगी। आज हाँसिरहेको छ, भोलि कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। अनि हजुरहरू पनि यसरी नै खुसी हुनु, यसरी नै रमाउनुहोस् ल। कोही कसैको नजरमा राम्रो हुँदैन अनि कसैलाई खुसी बनाएर पनि राख्न चाहिँ सक्दैन कि। त्यही भएर पहिला आफ्नो खुसी हेर्नुहोस्, आफूले राम्रो गर्नु, राम्रो गर्दै जानु। आफूले राम्रो गरेको छ भने एक दुईजनाले कुरा काटेर, एक दुईजनाले खुट्टा तानेर के पनि हुँदैन। अनि आफू सही बाटोमा छ भने आफूले कसैलाई भनौँ न, आफूमाथि कसैले आम्लो ठटाएर नराम्रो गर्न खोजे पनि जहिले पनि सत्यकै जित हुन्छ। आफू सही छ भने आफू नडराइकन कहाँसम्म जानुपर्ने हो त, के गर्नुपर्ने हो भन्ने एउटा आँट हुन्छ नि त। अब आफूले नै एउटा झुट लुकाउनलाई हजारौँ झुट बोलिरहेको छ भने त्यस्तो मान्छेहरू नै हो कि डराउने भनेको। यदि आफू सही छ, आफूले राम्रो गरेको छ भने कोहीसँग डराउनु पनि पर्दैन अनि कोहीसँग झुक्नु पनि पर्दैन के साथी हो। रूपले मान्छे राम्रो हुने होइन, होइन। मान्छेको सबभन्दा ठुलो मान्छेको मन राम्रो हुनु पर्यो, त्यसमा संस्कार हुनु पर्यो, बोली वचन राम्रो हुनु पर्यो होइन। त्योभन्दा ठुलो कुरा के पनि होइन के। अनि यो मान्छे कस्तो फ्यामिलीमा हुर्किएको हो, यो कस्तो संस्कारमा हुर्किएको हो, कस्तो फ्यामिलीसँग चाहिँ जोइन भएको छ त भन्ने कुरा एउटा उसको स्वभाव, उसको संस्कारले पनि झल्काउँछ के, यो कस्तो खालको हो, कसको छोरी हो भन्ने कुरा होइन। अनि आफ्नो दुःख आफूसँगै छ के दिदीबहिनी हो, कसरी हुन्छ खुसी हुने हो। बुढोले पनि त्यही हो माया, छोराछोरीले गर्ने पनि माया त्यही हो। सबैको आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी कर्तव्य हुन्छ होइन। बुढोको पनि आफ्नै टेन्सन तनाव होला, हाम्रो पनि तनाव हुन्छ। ए मेरो बुढोले आज पैसा दिएन, भोलि पैसा दिएन, कोसँग बोल्यो होला, के गर्यो होला भन्ने हामीलाई त्यो टेन्सन हुन्छ भने बुढोहरूलाई पनि आफ्नै तनाव होला होइन। घर खर्च कसरी पुर्याउने, छोराछोरीले कसरी पढाउने, मेरो छोराछोरीलाई अरूको बच्चाभन्दा अलि राम्रो पढाउनु पाए हुन्थ्यो, अलि राम्रो स्कुलमा हाल्नु पाए हुन्थ्यो, मेरो बुढीले अब पैसा माग्ने होला, कहाँबाट ल्याएर दिने होला, गाउँ समाज अनुसार कसरी चल्ने होला। बुढोलाई पनि आफ्नै ठाउँमा जिम्मेवारी हुन्छ, कर्तव्य छ नि त उनीहरूको पनि, उनीहरूलाई नि टेन्सन त भइहाल्छ नि होइन। त्यही भएर यस्तै कुराहरू लाइफमा कसरी खुसी हुने, कसरी के हुने भन्ने कुराहरू, यस्तै यस्तै कुराहरू हजुरलाई मनपर्छ, मैले ढेँडो खाएको मनपर्छ भने जतिजना पनि मलाई टिकटकमा, फेसबुकमा जतिजनाले पनि मलाई माया गर्नुभएको छ नि, सबैजनाले मेरो यो युट्युब च्यानललाई पनि गएर लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् ल। जे होला होला हेरौँ न के हुँदो रहेछ र होइन। हामी एकअर्कालाई सपोर्ट गर्ने हो, माया गर्ने हो होइन। केही छैन, यत्रो 3 करोड जनतामा 3 करोडले नहेरे पनि 1-2 लाखले हेरेर यो भिडियो सब्सक्राइब गरिदिनुहोस् होइन। तपाईँहरू सबैले माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्। केही छैन, खुसी हुने हो क्या साथी हो। के छ र मरिलानु, हामी एक्लै आएको हो अनि एक्लै जाने हो। हामी जन्मेकै मर्नको लागि हो। आज यसरी बोलिरहेको छ, हाँसिरहेको छ, अहिले एकछिनमा के हुन्छ त्यो कसैलाई पनि थाहा छैन होइन। त्यही भएर सबै आफ्नो आफ्नो कर्मको फल हो। तर त्यस्तो भन्दैमा फेरि यो होला भनेर बस्ने कुरा पनि भएन नि त। अनि भगवान्ले भन्छ नि, तिमी आँट म पुऱ्याइदिन्छु भनेर। दुःख चाहिँ गर्नुपर्छ ल, किनकि दुःख नगरिकन भगवान्ले पनि त्यतिकै फल दिँदैन होइन, हामीले पनि त्यतिकै खानु त पाउँदैन नि त। त्यही भएर सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मान्छे हो, गल्ती भइहाल्छ।
कसैले गल्ती गरेर त्यो गल्तीको मलाई चाहिँ गल्ती भयो होला भन्यो भने त्यसलाई पनि एकचोटि चान्स दिनुपर्छ। हड्डी नभएको जिब्रो हो, कहिले कहिले बोल्दै जाँदाखेरि राम्रै बोल्छ भन्दा पनि नराम्रो शब्द निस्केला, त्यसलाई पनि हेर्नु पर्यो, होइन? त्यही भएर जे छ त्यसमा खुसी हुनु। सबैजनाले चाहिँ माया गरेर मेरो यो युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनुहोस् ल। Thank you so much सबैजनालाई।